जय शम्भो। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ फर्स्ट बिम र आज हामी आइपुगेका छौँ झापाको शनि अर्जुन नगरपालिकामा अवस्थित पूर्वको पशुपतिनाथ भनेर चिनिने पवित्र धाम अर्जुनधारा जलेश्वरमा। आज महाशिवरात्रिको पावन अवसरमा चारैतिर भक्तजनहरूको भिड, ओम नमः शिवायको गुन्जन, धूप दीपको सुगन्ध, शिवभक्तहरूको अटल आस्था र साँच्चीकै अद्भुत दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। फागुन कृष्ण चतुर्दशी भगवान शिवको पवित्र रात्रि, बेलपत्र, दुध, धतुरो अर्पण गर्दै भक्तजनहरूको लामो लाइन छ। ओम नमः शिवायको गुन्जायनले पुरै क्षेत्र शिवमय बनेको छ। किंवदन्ती अनुसार पाण्डव अर्जुनले यही स्थानमा तपस्या गरेका थिए, त्यसैले यस स्थानलाई अर्जुनधारा भनेर भनिन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि यहाँको दृश्य साँच्चीकै अविश्वसनीय रहेको छ। हर हर महादेव। आज चाहिँ हामी बिहानै उर्लाबारीबाट चाहिँ बिर्तामोड आइपुगिसकेका छौँ। अर्जुनधारा जलेश्वर धाम झापा जिल्लाको बिर्तामोडबाट करिबन 5 किलोमिटर उत्तरतर्फ पर्छ र शनिश्चरे बजारबाट करिबन 5-6 मिनटको पैदल हिँडेर सजिलै पुग्न सकिन्छ र धार्मिक र पर्यटकीय हिसाबले यो पूर्व नेपालको अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल रहेको छ र आज हामी त्यहीँ जाँदैछौँ। लगभग लगभग हामी अहिले चाहिँ यतिखेर शनिश्चरे बजार आइपुगिसकेका छौँ र अब यताबाट चाहिँ हामी जलेश्वर धाम अर्जुनधारातर्फ लाग्दैछौँ। अब कुरा गरौँ यसको ऐतिहासिक र पौराणिक महत्त्वको। किंवदन्ती अनुसार महाभारत कालमा पाण्डवहरू गुप्तवासका क्रममा यही क्षेत्रमा बसेका थिए। कौरवहरूको विराट राजाका गाईहरू हरण गरेपछि वीर अर्जुनले युद्ध गरी गाईहरू फिर्ता ल्याए। लामो यात्रापछि र युद्धपछि गाईहरू अत्यन्त तिर्खाएका थिए। त्यसपछि अर्जुनले भगवान शिवको आराधना गर्दै जमिनमा आफ्नो बाण प्रहार गरे। त्यहीँबाट पानीको धारा निस्कियो र गाईहरूलाई पानी खुवाइयो। त्यसै निरन्तर बग्ने धाराबाट यो स्थान अर्जुन धारा नामले प्रसिद्ध भयो। हामी चाहिँ अहिले मन्दिर परिसर क्षेत्रमा आइपुगिसकेका छौँ र हामी अहिले मन्दिरतिर चाहिँ प्रवेश गर्ने क्रममा छौँ र यहाँ जाँड रक्सी चुरोट र धुम्रपान गर्न पूर्ण रूपमा निषेध गरिएको छ। धार्मिक मर्यादा कायम राखिएको एउटा पवित्र क्षेत्र रहेको छ अर्जुनधारा जलेश्वर धाम। 2055 सालको हुलाक टिकटमा समेत चित्राङ्कित यो क्षेत्र हरेक वर्ष लाखौँ स्वदेशी तथा भारतीय तीर्थयात्रीहरूको भ्रमण गर्ने स्थल रहेको छ। बाला चतुर्दशी, श्रावण महिना, कृष्ण जन्माष्टमी, माघे सङ्क्रान्ति लगायत पर्वहरूमा यहाँ विशाल मेला लाग्ने गर्छ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म पूर्वको पशुपतिनाथ अर्जुनधारा जलेश्वर धाममा चाहिँ आइपुगेको छु। आज शिवरात्रिको दिन पनि परेको छ होइन। र अब यहाँको अर्जुनधाराको माहौल के कस्तो छ तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउनेछु। देश विदेश जहाँ रहेर पनि तपाईँहरूले पनि अर्जुनधाराको चाहिँ दर्शन गर्न सक्नुहुनेछ भिडियो मार्फत।
हजुर, नमस्ते।
हिन्दू राष्ट्र बचाऊ। मन्दिर परिसरभित्र शिव, गणेश, नाग, हनुमान, सरस्वती लगायत विभिन्न देव देवताका मन्दिरहरू रहेका छन्। विवाह मण्डप, यज्ञ कक्ष, क्रियाकर्म कक्ष, धार्मिक वाचन स्थल आदिको समेत व्यवस्था गरिएको छ। यहाँ संस्कृत माध्यमिक विद्यालय र वेद विद्यापीठ सञ्चालनमा छन्। विशेष कुरा त के छ भने यहाँ सबै जात जातिका विद्यार्थीहरूलाई अध्ययनको अवसर पनि दिइन्छ। आज महाशिवरात्रिको दिन भक्तजनहरूले निर्जल व्रत बसेका छन्। शिवलिङ्गमा दुध, बेलपत्र, धतुरो अर्पण भइरहेको छ। लामो लाइनमा उभिएका श्रद्धालुहरू धूप, आरती, शङ्खध्वनि पुरो क्षेत्र शिवमय बनेको छ। साँझ पख आरतीको दृश्य त झन् अविस्मरणीय रहनेछ। हर हर महादेवको नारा गुन्जिँदा यहाँको माहौल शब्दमा बयान गर्न पनि गाह्रो रहने ठाउँ रहेको छ।
धेरै धेरै धन्यवाद। र तपाईहरुले हामीले दिएको एक एक रुपियाँले यहाँ घिउ चरु भगवानमा रुद्राभिषेकमा दुध दही घिउ चिनी महहरू सेवामा समर्पित हुनेछ। यस्तो पवित्र यज्ञ जुन यज्ञले विश्व पर्यावरणको शुद्धिको साथसाथै विभिन्न कीटाणु रोगहरू भाइरसहरूद्वारा हाम्रो शरीरमा आक्रमण गर्छन्, त्यस्ता चिजहरूलाई परास्त गर्न सक्ने शक्ति यज्ञमा हुन्छ। यज्ञ भवति पर्जन्य, यज्ञद्वारा पर्जन्य भनेको पानी पर्नेछ। अब अहिलेसम्म पानी परेको छैन, हाहाकार भएको छ, धुलो मैलो छ, हेर्नु होला। अर्जुनधारा जलेश्वर धामको यज्ञ समाप्त हुँदाहुँदै वर्षा हुनेछ। यो हामीले भन्यौँ पक्का हुनेछ। भगवान जलेश्वरनाथले यो यज्ञलाई सम्पन्न गरिसकेपछि वर्षा हुनेछ। हाम्रा खेती बालीहरूमा वर्षाले भरिभरा हुनेछ, अन्नमा उर्वरा शक्ति। यही यज्ञको प्रतीक्षामा छन् इन्द्र भगवान पनि। जब हामी यो यज्ञ शिवरात्रिको यज्ञलाई सम्पन्न गर्नेछौँ, वर्षा हुनेछ, हामीले लगाएका रोग व्याधिहरू नष्ट हुनेछ, विश्वमा शान्ति हुनेछ, नेपाल राष्ट्र पनि एउटा शान्तिमय क्षेत्र बन्नेछ। त्यस कारणले तपाईँ हामी सबै यो महायज्ञमा जुटौँ। यो सामान्य यज्ञ होइन, हजारौँ हजार भक्तजनहरूले दिएको आहुति हुनेछ यहाँ। अनि मन्त्रहरूद्वारा 24 घण्टा 11 जना गुरुहरूले पढेका ती पवित्र शिवका मन्त्रहरू, वेदका मन्त्रहरूले शुद्ध हुनेछ। त्यस्तो महायज्ञ हाम्रो 8 बजेबाट समुद्घाटन हुनेछ आज भने भोलि 8 बजेसम्म निरन्तर 1 मिनट नरोकिकन 24 घण्टासम्म गर्ने यो हवन हो, 24 घण्टासम्म गर्ने यो यज्ञ हो। तपाईँहरू अहिले आउनुभयो, भरे राति पनि आउनुहोस्, भजन सन्ध्याहरू हुनेछन्। भक्तराज आचार्यका सुपुत्र द्वय आइसक्नु भएको छ, सत्य स्वरूपको आगमन भइसकेको छ धाममा। बेलुका भजन सन्ध्या एक साथ शिवगणनाथ भजनद्वारा गुन्जायमान हुने यो धाममा अहिले प्रातःकालीन सत्रमा मन्त्रमुग्ध हुनेछ।
यहाँ रहेको सातकुने प्राचीन पोखरी निकै नै आकर्षक छ। पोखरीको बिचमा अर्जुनले गाईलाई पानी खुवाइरहेको मूर्ति स्थापित गरिएको छ। दक्षिणतर्फ पञ्चधातुबाट निर्मित 5 धाराहरू छन्, जसबाट निरन्तर चिसो पानी बगिरहन्छ। पोखरीभित्र विभिन्न जातका रङ्गी बिरङ्गी माछाहरू पनि देख्न सकिन्छ।
अब यो धामले पैसा मागेको होइन, यो यज्ञ सेवाको लागि हरेकको 1 रुपियाँ पर्यो। तपाईँ हाम्रो 1 रुपियाँले 24 घन्टा यहाँ चलिरहेको व्यवस्था हुनेछ, घिउको व्यवस्था, चरुको व्यवस्था तपाईँहरूले यो हवनमा बस्नुहुनेछ। बजारको कर्मचारीले 550 रुपियाँ, पवन अधिकारीले 205 रुपियाँ, पर्मिला श्रेष्ठले 200, 505 रुपियाँ सेवा गर्नुभएको छ यज्ञको लागि। कृष्ण उपायले 205 रुपियाँ यज्ञ सेवा। यसरी नै गङ्गा साथीले 501 रुपियाँ यज्ञ सेवा गर्नुभएको छ। मोहन प्रसाद गौतमज्यूले 310 रुपियाँ यज्ञ सेवा गर्नुभएको छ। यसरी नै सुधीर।
म चाहिँ अब 108 शिवलिङ्ग भएतर्फ चाहिँ जाँदैछु। आज म तपाईँलाई महाशिवरात्रिको बारेमा पनि भन्नेछु भने महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै प्रमुख पर्व हो। भगवान शिवको उत्पत्ति भएको पवित्र रातलाई आधारको आधारमा चाहिँ यस पर्वको नामाङ्कन गरियो। पुराणहरूमा वर्णित कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्ये यो एक विशेष पवित्र रात्रि मानिन्छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई आशुतोष भगवान शिवको प्रिय दिनका रूपमा पनि लिइन्छ। यस दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गर्छन् र व्रत बस्छन्। भगवान शिवलाई प्रिय वस्तु जस्तै दुध, बेलपत्र, धतुरो आदि चढाउँछन्। शिवजी तथा पार्वतीको दिव्य विवाहको दिनको रूपमा पनि मान्यता छ यो दिन। व्रत, उपासना र शिवलिङ्ग पूजा गर्ने वार्षिक रूपमा फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्व धार्मिक विश्वास अनुसार यस दिन ओम नमः शिवाय मन्त्र जाप गरी व्रत बस्दा पाप नाश भई मोक्ष प्राप्त हुन्छ। शिवरात्रिलाई पर्वहरूको राजा पनि भनिन्छ। यसको पालनाले भोग र मोक्ष दुवै प्राप्त हुने जनविश्वास पनि रहेको छ। महाशिवरात्रिको पूजा गर्ने विधि चाहिँ निर्जल वा फलाहार व्रत बस्ने, 4 प्रहरसम्म शिव पूजा गर्ने, शिवलिङ्गमा दुध, पानी, बेलपत्र, धतुरो अर्पण गर्ने, रातभर जागरण बसी शिवपुराण पाठ कीर्तन गर्ने, नजिकको शिवालय नभए शुद्ध माटोमा शिवलिङ्ग बनाई पूजा गर्ने विधान पनि रहेको छ। व्रतको भोलिपल्ट जौ, तिल, खेर, बेलपत्रको हवन गरी व्रत समापन गरिन्छ। धार्मिक मान्यता भन्नुपर्दा पुराण अनुसार सृष्टिको प्रारम्भ यही दिन मध्यरात्रिमा शङ्कर रुद्र रूपमा प्रकट भएका थिए। यसै दिन शिव पार्वतीको विवाह सम्पन्न भएको विश्वास छ। प्रलयकालमा प्रदोष समयमा भगवान शिवको ताण्डव नृत्य गर्दै ब्रह्माण्डलाई नै तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्ने पनि उल्लेख पाइन्छ। र अर्थात् शिवरात्रि व्रतले सबै पाप नाश गरी भोग र मोक्ष प्रदान गर्छ भन्ने कुरामा पनि विश्वास गरिन्छ। ज्योतिषीय दृष्टिकोणहरूले हेर्दाखेरि चतुर्दशी तिथि स्वामी भगवान शिव हुन्। ज्योतिष अनुसार यस दिन चन्द्रमा क्षीण अवस्थामा पुग्ने भएकाले मन कमजोर हुन सक्छ। चन्द्रमा शिवको मस्तिष्कमा विराजमान भएकाले शिव आराधनाले मानसिक शान्ति, ऊर्जा प्राप्त गर्ने विश्वास पनि गरिन्छ। फागुन कृष्ण चतुर्दशीमा सूर्य उत्तरायणमा रहेकाले यो समय अत्यन्त शुभ मानिन्छ। महाशिवरात्रिको अवसरमा नेपालका विभिन्न शिवालयहरूमा विशेष मेलाहरू लाग्ने गर्छन्। पशुपतिनाथ काठमाडौँ भइहाल्यो, अर्जुनधारा झापामा, रामधुनी र पिण्डेश्वर सुनसरीमा, हलेसी महादेव खोटाङ, किराँतेश्वर मोरङ, हैन, गलेश्वर गुल्मीमा र विशेष गरी पशुपतिमा नेपाल तथा भारतबाट हजारौँ साधु सन्त, योगी र भक्तजनहरूको उपस्थिति एकदमै बढी हुने गर्दछ।
प्राजीले हामीलाई प्रदान गरेको छ। लागत थियो 57,000 रुपियाँ, त्यो घिउको सेवा थियो। त्यो सम्पूर्ण 57,000 घिउ सेवा कङ्गारूले कङ्गारू केजु केसु एजुकेसन कङ्गारूले महायज्ञमा चाहिने सम्पूर्ण घिउ प्रदान गर्नुभएको छ। सञ्चालन भइरहोस्।
किन छैन?
यजमान वर्गले यजमान स्वयं बसेर हवन गरेर जानुहुनेछ।
प्राय उसको बसाइ नै त्यही छ, ऊ बस्दा।
बिर्तामोड म हार्दिक अनुरोध गर्न चाहन्छु। बिर्तामोडमा सञ्चालित बङ्गारू एजुकेसनले निर्विघ्नतया सञ्चालन होस्, यज्ञ सेवा प्रदान गर्नुभयो उहाँलाई। तपाईँ हाम्रो अनुष्ठान
शिवको अर्थ नै कल्याण हो। शिवरात्रि आत्मशुद्धि, संयम र जागरणको पर्व रहेको छ भनेदेखि ज्योतिष अनुसार चतुर्दशीमा चन्द्रमा क्षीण अवस्थामा पुग्ने भएकाले शिव आराधनाले मानसिक शान्ति र ऊर्जा प्रदान गर्छ भन्ने विश्वास गरिन्छ।
आउनुहोस्, हामी यज्ञका माइक्रोफोन हस्तान्तरण गर्दै तिलानी पानी लगायतका सम्पूर्ण मन्त्रमा श्रद्धेय आचार्य यज्ञाचार्यको रूपमा हुनुहुन्छ मुकुन्द खनाल गुरु। ल मैले यो जाँदैन यो
मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। आचम्य प्राणायाम्य नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। गोविन्दाय नमः। विष्णवे नमः। हस्तौ प्रक्षाल्य मङ्गलतिलककरण। हरि ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति
दाता माधव यसरी नै शैलेन्द्र लाल कर्णज्यू 155 रुपियाँ यज्ञ सेवा।
देवाक्षरादिकं गृहीत्वा दक्षिणहस्तेनाच्छाद्य देवान आयुः प्रतिरन्तु जीवसे पूर्वतया युधिराहो मही भयं भरं मित्रमदितिं दक्षमश्रितां मा अक्षभवां वरुणगुं सोमश्रीना सरस्वतीनः सुभगामयस्करोता तन्नो वाचो मयो पुरान्तु भेषजं तन्माता पृथिवी तत्पिता द्योः प्रजापणः सोमसुतो मयो भुवस्वरश्विनां शृणोतां ध्रुवं। शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो परं नः पशुभ्यः। विद्यारम्भे शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। नमोऽस्तु ते। सर्वदा सर्वकार्येषु नास्ति तेषां भगवान् मङ्गलाय तनो हरि सर्वेष्वारम्भकार्येषु त्रयस्ते भुवनेश्वर।
सम्पर्क गर्नुमा शिवका भजन सन्ध्या भएको छ। यज्ञ मण्डपमा मन्दिरको अगाडिपट्टि भक्तजनहरू दर्शन गर्दै उतैबाट निस्किनु होला, बाहिर बसेर हात जोड्नु होला। यहाँहरू सबैले माताजीलाई मैले अगाडि निमन्त्रणा गरेँ। ल सङ्कल्पको जल माताजीलाई पनि त्यहाँ तयारी गरिदिनु होला। हो हो, बस्नु सबैजना। श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। ॐ तत्सत् विष्णोर्विष्णोर्विष्णोः। स्वस्ति समस्त जगदुत्पत्ति स्थितिलय कारणस्य रक्षा शिक्षा विचक्षणस्य प्रणत पारिजातस्य अशेष पराक्रमस्य श्रीमद् अनंत वीर्यस्य आदिनारायणस्य अचिन्त्य परिमित शक्य क्रियमाणानां महाजलोकमध्ये परिभ्रमताम् अनेक कोटि ब्रह्माण्डानाम् एकतमे अव्यक्त अहंकार पृथ्वी तेज वायु आकाशाद्यावरणैरावृते अस्मिन् महति ब्रह्माण्डखण्डे आरार शक्ति श्रीमदारिवारा द्रष्टाग्र विराजिते कूर्म नन्त वासुकी तक्षक कुलिक कर्कोटक पद्म महापद्म शङ्काष्ठ महानागैद्रियमाणे ऐरावत पुण्डरीक वामन कुमुदाञ्जन पुष्पदन्त सार्वभौम सुप्रतिकाष्ठ दिग्गज परिप्रतिष्ठितानाम् अतल वितल सुतल तलातल रसातल माताल पातालाख्य सप्तलोकानाम् उपरिभागे पुण्यक निवास भूमौ भूर्लोक भुवर्लोक स्वर्लोक महर्लोक जनलोक तपलोक सप्तलोकाख्य लोकानां मध्ये चक्रवाल शैल महावलय महामध्यवर्तिनो महाफणि राजसी शस्यः सहस्राफणमण्डलमण्डिते दिग्दण्डी सुन्दागन्धो दण्डिते अमरावत्य शोकवती भोगवती सिद्धवती गान्धर्ववती काञ्ची अवन्ती अलकावती यशोवती पुण्यपुरी प्रतिष्ठिते लोकालोकाचल बलयिते लवणेक्षु सुरा सर्पी दधि क्षीरोदकार्णव परिवृते जम्बो प्लक्ष कुश क्रौञ्च शाक शाल्मली पुष्कराख्य सप्तदीपयुते इन्द्र काश्य ताम्र गवस्ती नाग सौम्य गन्धर्व चारण भारतेति। आचार्यहरू पनि एक दुईजना गुरुले पनि संकल्प लिनु होला। नवखण्ड मण्डिते सुवर्णागिरी कर्णी कपोत महासरोरुआकार 50 कोटि योजन विस्तीर्णे भूमण्डले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका द्वारवती मोक्षदायिका सप्तपुरी प्रतिष्ठिते सुमेरु निषद त्रिकुट रजताम्रकुट चित्रकूट हिमवत् विन्ध्याचलादि महापर्वत प्रतिष्ठिते नवसहस्र योजन विस्तीर्णे मलयाचल सय्याचल विन्ध्याचलानामुत्तरे शरणपस्थ चन्द्रपस्थ चान्द्र सुप्तवन्तक रमणक मारमणक पाञ्चजन्य सिंहलङ्गेति नवखण्ड मण्डिते गंगा भगीरथी गोदावरी शिप्रा यमुना सरस्वती नर्मदा ताप्ती कर्णाली चन्द्रभागा कावेरी पायस्नी च कृष्णा बेणी भीमरथी तुंगभद्रा ताम्रपर्णी विशालाक्षी चर्मवती वेत्रवती कौशिकी गण्डकी विश्वामित्र बागमती सरयू करत्वा कनकाई मेची नदी काबिली नदी तावा तम्मर सप्तकोशी गण्डकी ब्रह्मानन्दिका पुण्य नदी विराजिते दण्डक विन्ध्यक चम्पक बदरिक मैलाङ्गुलेक्षो नैमिष कदलीषु देवा दशार्णवयुते भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत्वै देशान्तर्गतः हिमवत्खण्डैकदेशे मेरुपूर्वदिग्भागे शिवधामा सगरमाथा कैलास गौरी शङ्करादि हिमगिरि विराजिते नेपाल देशे वैजनाथ मुक्तिनाथ पशुपतिनाथ बराह क्षेत्र पाथिभरा अर्जुनधारा शताक्षी सहितेन भुवद्य मध्य पूर्व पार्श्वक्षेत्रे तथा च झापा मण्डलान्तर्गत अर्जुनधारा नगरपालिका मध्ये वडा सप्तमे श्री जलेश्वरनाथ तीर्थशरणे इय पुण्यभूमौ सकल देवतानां निवासभूमौ तपोभूमौ वेदभूमौ श्रीमद्भगवतो महापुरुषस्य नाभिशरध्रुवा प्रवर्तमानस्य सकल जगत्स्रष्टो परार्धद्वय जीविनो ब्रह्मणो द्वितीय परार्धे रथान्तरादि द्वात्रिंशत् कल्पानां मध्ये अष्टमे श्वेतवारा कल्पे प्रथम वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे अहन्ये तृतीययामो तृतीय मुहूर्तौ स्वयंभुवः स्वरचिस्तामस रैवत चाक्षुषाख्येषु षट्सु मनुषु व्यतिदेषु सप्तमे वैवस्वतमन्वन्तरे कृतत्रेत द्वापरकलिसंज्ञाकानां चतुर्णां युगानां मध्ये वर्तमाने अष्टाविंशतितमे कलियुगे कलौ प्रथमचरणे चान्द्र सौर सावनमासानां प्रभवादि षष्टि संवत्सराणां मध्ये सिद्धार्थि नाम संवत्सरे रविर् उत्तरायणे।
शिशिर ऋतौ माघमासे माघ कृष्ण फाल्गुन मासे फाल्गुन कृष्ण पक्षे त्रयोदश्यायां शिवरात्रि महापुण्य पर्वणि रविवासरान्वितायां शुभ नक्षत्र शुभ योग शुभ कर्ण चन्द्रमसि मकर राशि स्थितेषु श्री सूर्यः कुम्भ राशि स्थितेषु देवगुरौ मिथुन राशि स्थितेषु अन्येषु ग्रहेषु यथा यथा राशिस्थान तिथेषु सत्सु एवं ग्रहगण गुण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ महापुण्यतिथौ अद्येह। सबैले आफ्नो आफ्नो गोत्र सम्झिनु होला है। मैले मेरो सम्झे। आत्रेय गोत्रोत्पन्नस्य आत्रेय अर्चनानस्य शावास्यति त्रिप्रवरान्वितस्य शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखान्तर्गत अध्यायिनां जन्मनामानां खडानन्द प्रसिद्धनामानां अग्निप्रसाद शर्मणो मम आफ्ना धर्मपत्नी परिवार छोरा छोरी सबैलाई सम्झिनु होला। तथा च अस्मिन् धाम्नस्य अध्यक्ष महोदयः का घालांश गोत्रोत्पन्नस्य नवीन कुमार गुप्तोहं मम सहितेन समस्त धामवासिन नगरवासिन देशवासिन सर्वेषां जनहिताय जनसुखाय जनकल्याणाय अस्मद्ग्रामे वा अस्मत्कुले अस्मत् मन्दिरे अद्य दिने श्री महाशिवरात्रि पावन पर्वणि अखण्ड रुद्राभिषेक एवं अखण्ड हवनात्मक महायज्ञ शतरुद्रीय मन्त्रद्वारा अखण्ड हवनात्मक कार्यक्रम मध्ये श्रुतिस्मृति पुराणोक्त फलप्राप्त्यर्थं विशेषेण सर्वेषां विश्ववातव्यानां जनानां क्षेम स्थैर्य धैर्य वीर्य विजय आरोग्य आनन्दोत्सलानार्थपूर्वकम् आध्यात्मिक आदिदैविक आदिभौतिक तापत्रय निवारणपूर्वकं धर्मार्थ काम मोक्षादि चतुर्विध पुरुषार्थ सिद्धिद्वारा श्री साम्ब सदाशिव जलेश्वरनाथस्य पूर्वानुः ग्रह प्राप्त्यार्थं च समस्त कल्याण मनोरथानां परिपूर्तये समस्त देश शान्ति कर्मणि विश्व वातावरण शान्ति कर्मणि विश्व चेतनासु स्वत्वगुण संवर्धन पूर्वकं विश्वस्य प्रतिदेशस्य प्रतिनगर प्रतिग्राम प्रतिगृहं श्री शिव कृपा प्रसादात् उत्तर उत्तरः महरः सद्बुद्ध्यार्थम् एतत् अखण्ड हवन कर्मणि तत्पूर्वं मंडपस्थापित गणपति लक्ष्मीनारायण हनुमान नागराज यज्ञ पुरुष सहितेन समस्त सीमे भूमे नागनगनी अत्र स्थापित देवी देवतानां पूजन कर्मं च वयं करिष्यामहे। जजाग्रतो दूरमुदैति दैवन्त। सबैले यज्ञतिर छोडिदिने अगाडि संकल्पको जल।
आत्मने वह्निमण्डलाय नमः। सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। द्वादशकलात्मने सूर्यमण्डलाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। षोडशकलात्मने चन्द्रमण्डलाय नमः। सकलपूजनार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। अङ्कुशमुद्रया सर्वान् तीर्थानावाह्य धेन्वाम् अमृतकरणं कृत्य मत्स्यमुद्रामाच्छाद्य शङ्खमुद्रां प्रदर्शयेत्। पात्रं स्पृशन् अष्टवारं प्रणवं जपेत्। ॐ ॐ ॐ ॐ ॐ ॐ ॐ। गङ्गे च यमुने चैव गोदावरि सरस्वती नर्मदे सिन्धो कावेरी जले अर्घ्येऽस्मिन् सन्निधिं कुरु। अर्घ्यं सम्पन्नं सुसम्पन्नं हस्ते पुष्पाणि गृहीत्वा सूर्यनारायणस्य ध्यानं कुर्यात्। हरि ॐ मा कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। अर्घ्यं दद्यात्। ॐ एहि सूर्यसहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः। ब्रह्मस्वरूपिणे सूर्यनारायणाय नमः। इदमर्घ्यं दत्तन्न मम। अथ प्रार्थयेत्। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसोते स्थितिनाशहेतवे।
त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने ब्रह्मस्वरूपिणे सूर्यनारायणाय नमः। प्रार्थनापूर्वक नमस्कारान् समर्पयामि। अथ अग्निस्थापना विधिः। तत्रादौ पञ्चभूत संस्कारं कुर्यात् ब्राह्मणाः। एकजना गुरुले त्यहाँ पञ्चभूत संस्कार। पृथिवीं च पृथिवीं दृग्गोह पृथिवीं माहिगुंसीः मृत्तिका स्थापनं ॐ मास्मा च मे मृत्तिका च मे गिरयश्च मे पर्वताश्च मे शिखताश्च मे वनस्पतयश्च मे हिरण्यं च मे जश्च मे श्यामं च मे लोहं च मे सीसं च मे त्रपुच मे यत्नेन कल्पन्ताम्। कुशान् गृहीत्वा एकवस्तो नो स्मरुतः यङ्गिर्मान्दार्यस्य मान्यस्य कारोः एखायाश्रेष्ठतन्वेपयं विद्यामेघं वृजनं धीरदानुम् परिसमुह्यनां मा जद्देवा देवहेडनं देवा ससक्रेमापयं अग्निर्मा तस्मादेन सो विश्वान्मुञ्चतगुंहसः। सदमिद्वा हवामहे स्रुवेण स्फेन वा त्रिरेखाकरणं मा त्वामिद्य हवामहे सादोपादस्य कारवः तं पितरेख्वेन्द्रसत्पतिं नरास्त्वाङ्काष्ठोपब्रुवे देवां साधयादिहत्याग्नेयम् ॐ तया विचित्रागुवदूती सदावृतः सखा तया पशुतया वृद्धि इति नैऋत्याम् ॐ त्वाहिरण्यं
संकल्प लिनुभएको छ। आजको बेलुकाको एक साँझ शिवमार्ग भजन सन्ध्या कार्यक्रमको प्रमुख अभ्यागतको रूपमा पनि रहनु भएको छ श्री विलास खतिवडाज्यू, उहाँको परिवारजन सबै सबैप्रति यो 11 जना विशिष्ट आचार्य गुरुहरूद्वारा मन्त्र वाचन हुने, हजारौं भक्तजनहरूले सामूहिक गरिने यो हवन हो।
तस्य पूषा प्रसवेन प्रतिवान् सम्प्रत्यङ्कुशना भुवनानि सर्वाः
यस्तो महायज्ञ
नागकाली नाग मन्दिर।
हवामहे स्रुवेण स्फेन वा
अध्यक्षज्यूहरू पनि आइसक्नु भएको होला।
अर्जुनधारा केवल एउटा मन्दिर होइन, यो आस्था, इतिहास र संस्कृति र सामाजिक सद्भावको प्रतीक रहेको छ। हामी सबैले धर्म र आस्थाको सम्मान गर्नुपर्छ। यदि तपाईँलाई यस्तो धार्मिक ऐतिहासिक यात्रा मनपर्छ भने फर्स्ट फिल्मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजको अर्जुनधाराको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
तपाईँहरूले नयाँ काम गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्दै हुन्छ, तर काम पूरा हुनुहुन्छ भने पनि कार्य सफलता हुँदैन।